बाढी आउँदाखेरि भेलमा गइगयो होइन, उहाँहरूको चाहिँ नि बस्ती जोगाउनेदेखि लिएर है तपाईँको चाहिँ नि यावत कुराहरू। अब एकचोटि डेङ्गीको तपाईँको चाहिँ नि होइन ब्रेकआउट भयो, त्यतिखेर धेरै अब मलाई आफ्नै भनौँ न कार्यपालिकाका साथीहरूले पनि असहयोग गर्नुभयो। तथापि हरेक घरमा पुगेर होइन तपाईँको चाहिँ नि लामखुट्टेको लार्भा मार्दै पनि
अरूको बहुमत आउँदैन।
आउँदैन, आउनु हुँदैन। मैले भन्दैछु त आउनु हुँदैन। नेपाली जनताले के भनेर चाहिँ दिने त? पुरानाले गर्दाखेरि देश भत्कियो, नयाँले गर्दा देश चल्छ होइन। त्यो वालेनजीहरू होइन देश के अरे सिंहदरबार चलाउँछु भनी हिँड्ने स्टेटस लेख्ने मान्छेहरू, उहाँले नै होइन त जेनजीले आन्दोलनमा जानुपर्छ भनेर स्टेटस लेखेर दुनियाँभरको गर्ने भित्रभित्र उहाँकै टिमको चाहिँ सुदन गुरुङले त्यो सबै कुरा मैले गरेको भनेर सरकारहरू गठन गर्दाखेरि कुलमानजीको जीको चाहिँ भर्सन मैले सुन्दाखेरि सबै कुरा त यो सरकार त वालेनको सरकार हो नि अहिले पनि स्टिल होइन र। उहाँ अगाडि नआएको मात्रै हो क्या, त्यतिखेर मलाई के हुन्छ कि भनेर डराउनु चाहिँ भयङ्कर डराउनु हुँदो रहेछ। त्यति साह्रो डराएर पनि राजनीति हुँदैन होइन।
व्यक्तिगत रूपमा तपाईँ जवाफ दिनु
सुन्नु न, त्यसो भएको कारणले पुरानोले के भनेर भोट माग्ने होइन, कोठाको कोठा पैसा देखियो, टिप्परका टिप्पर तपाईँको चाहिँ नि पैसा ओसारेको भन्नेहरू देखियो होइन, कोही नेताको छोरीको घरमा, कोही नेताकै घरमा होइन र है। अब जेनजीको त्यो त्यहाँ त पुरै षड्यन्त्र छ नि त्यहाँभित्र त होइन। एउटा मात्रै हेर्दाखेरि जुन खाएको देखिनु त्यो नेस्टेड छ, धेरै कुराहरू छ त्यहाँभित्र। मैले के भन्नु र, तर मलाई लाग्छ नेपाली जनताको गुरुपुरुषहरू होइन उहाँ है। पुरानोलाई के भनेर जिताउने त ल भन्दा केपी ओलीलाई के भनेर जिताउने? ले मलाई रेकग्नाइज गर्यो, काम गरेर वर्ल्ड रेकर्ड राख्ने मान्छे होइन। जनताको धारामा आउने पानीको पाइप जल्दाखेरि यतिखेर रातभरि दिनभरि जङ्गलमा बास बस्दै आगो निभाउने मान्छे। त्यस्तो कुनै संसारमा कुनै पनि मेयरले बोल्न दिनुहोस्, कुनै पनि मेयरले संसारमा भन्छु है, म दाबी नै गर्छु छैन गरेको। जनताको बस्ती बगाउन खोज्दाखेरि भेलमा गएर आफ्नो ज्यान जोखिममा गएर बाढी आउँदाखेरि भेलमा गइगयो होइन, उहाँहरूको चाहिँ नि बस्ती जोगाउनेदेखि लिएर है तपाईँको चाहिँ नि यावत कुराहरू। अब एकचोटि डेङ्गीको तपाईँको चाहिँ नि होइन ब्रेकआउट भयो, त्यतिखेर धेरै अब मलाई आफ्नै भनौँ न कार्यपालिकाका साथीहरूले पनि असहयोग गर्नुभयो। तथापि हरेक घरमा पुगेर होइन तपाईँको चाहिँ नि लामखुट्टेको लार्भा मार्दै पनि बिहानदेखि बेलुकासम्म पानीमा। तर अचम्म लाग्छ बिराम चाहिँ म त्यति हुन्छु, अनि प्लास्टिकको मान्छे जस्तो लाग्छ कहिलेकाहीँ, नगलेको देख्दा ढुङ्गाको मान्छे हो कि जस्तो लाग्छ है। त्यति दुःख गरेर काम गरेको हो। तपाईँ अब उस्तै मैले अघि भने कुकुरको पुच्छरकै घरमा जानुभयो भने त त्यसले त ए त्यो मान्छे काम छैन भनिहाल्छ। तर एभरेज मान्छेमा जानुहुन्छ भने उहाँको मैले मन छोएर उहाँको मनभित्र छु होइन।
योसँग एउटा जोड्न मन लागेको एउटा पार्टीको अध्यक्षसँग कुरा गरिरहेका छौँ। 6 गते मनोनयन छ, 21 गते फागुनमा निर्वाचन छ। स्वाभाविक तपाईँको अघि दाबी गरिसक्नुभयो, पहिलो दल म हुन्छु, मेरो दल हुन्छ भनिसकेपछि अरू दलको पूर्वानुमान के गर्न सक्नुहुन्छ कति भनेर, तपाईँको पार्टीको सिट कति?
म अर्काको तपाईँको चाहिँ नि घरमा चियो चर्चो गर्दिनँ भयो, कति ल्याउनुहुन्छ जेसुकै ल्याउनुहोस्, तर हामी तपाईँको चाहिँ नि बहुमत ल्याउँछ त्यति
अरूको बहुमत आउँदैन।
आउँदैन, आउनु हुँदैन। मैले भन्दैछु त आउनु हुँदैन। नेपाली जनताले के भनेर चाहिँ दिने त? पुरानाले गर्दाखेरि देश भत्कियो, नयाँले गर्दा देश चल्छ होइन। त्यो वालेनजीहरू होइन देश के अरे सिंहदरबार चलाउँछु भनी हिँड्ने स्टेटस लेख्ने मान्छेहरू, उहाँले नै होइन त जेनजीले आन्दोलनमा जानुपर्छ भनेर स्टेटस लेखेर दुनियाँभरको गर्ने भित्रभित्र उहाँकै टिमको चाहिँ सुदन गुरुङले त्यो सबै कुरा मैले गरेको भनेर सरकारहरू गठन गर्दाखेरि कुलमानजीको जीको चाहिँ भर्सन मैले सुन्दाखेरि सबै कुरा त यो सरकार त वालेनको सरकार हो नि अहिले पनि स्टिल होइन र। उहाँ अगाडि नआएको मात्रै हो क्या, त्यतिखेर मलाई के हुन्छ कि भनेर डराउनु चाहिँ भयङ्कर डराउनु हुँदो रहेछ। त्यति साह्रो डराएर पनि राजनीति हुँदैन होइन।
व्यक्तिगत रूपमा तपाईँ जवाफ दिनु
सुन्नु न, त्यसो भएको कारणले पुरानोले के भनेर भोट माग्ने होइन, कोठाको कोठा पैसा देखियो, टिप्परका टिप्पर तपाईँको चाहिँ नि पैसा ओसारेको भन्नेहरू देखियो होइन, कोही नेताको छोरीको घरमा, कोही नेताकै घरमा होइन र है। अब जेनजीको त्यो त्यहाँ त पुरै षड्यन्त्र छ नि त्यहाँभित्र त होइन। एउटा मात्रै हेर्दाखेरि जुन खाएको देखिनु त्यो नेस्टेड छ, धेरै कुराहरू छ त्यहाँभित्र।
देशलाई यस्तो तपाईँको चाहिँ आगोको भट्टीभित्र हालिदिने मान्छेहरूलाई चुनावमा भोट दिन्छ त नेपालीले? त्यसो भने नेपाली सबै कुकुरको पुच्छर भन्नुपर्छ। मैले मेरो भनाइ छ कि मान्छेले एउटा गल्ती गर्छ, त्यसबाट सिक्नुपर्छ। फेरि त्यही गल्ती मान्छेले दुईचोटि गर्न सक्छ, दोस्रोचोटि गरेको गल्तीबाट पनि सिक्नुपर्छ। फेरि त्यही गल्ती मान्छेले तिनचोटि पनि गर्न सक्छ है, त्यो तिनचोटिबाट पनि सिक्नुपर्छ। तर त्योभन्दा धेरै तिनदेखि पनि मासतिर चाहिँ गल्ती गर्न थाल्यो भने त्यो चाहिँ भेडा हो। फेरि भेडा भएर पनि भेडाको बिल्ला उसले पाउँछ नि, उसको पद क्या माथि वरीयता, भेडा भइसकेर पनि फेरि त्यही गल्ती गर्छ भने त्यो चाहिँ कुकुरको पुच्छर हो। त्योबाट चाहिँ नमस्ते गर्नुपर्छ, हुनेवाला छैन। अब नेपाली जनता कुकुरको पुच्छर हो भनेदेखि त मैले के भन्नु र, तर मलाई लाग्छ नेपाली जनता कुकुरको पुच्छर होइन उहाँ है। पुरानोलाई के भनेर जिताउने त लु भन्नु, केपी ओलीलाई के भनेर जिताउने है, शेरबहादुर देउवालाई के भनेर जिताउने? 5चोटि प्रधानमन्त्री बन्नु हो, अब 6चोटि फेरि प्रधानमन्त्री बन्नुहोस् भनेर भोट हाल्ने हो।
तपाईँको पार्टीको उम्मेदवार डडेलधुरामा पनि हुन्छ नि, शेरबहादुरको नाम लिएपछि जोडिहालेँ मैले।
अनि अब नयाँहरू हुनुहुन्छ, नयाँहरूलाई मैले भने हो कि अब राष्ट्रियताको सवालमा, स्वाधीनताको सवालमा म अत्यन्तै धेरै प्रखर रूपमा चाहिँ बाहिर मुखरित भएर निस्केको मान्छे हो। उहाँ तिनजनालाई मैले चुनौती पनि दिएको छु क्या, कुलमान, रवि र बालेन।
को को?
एउटा आन्दोलन एमसिसीको विरुद्धमा गरेर निकाल्नु, त्यस पछाडि म पनि सोध्छु एमसिसी विरुद्ध त उहाँहरूले नो एमसिसी लेख्नै सक्नु, स्वाधीनताको पक्षमा नउभिएको मान्छे होइन, यो सीमा मिचिँदाखेरि नदुख्ने मान्छे नेता हुन सुहाउँछ, त्यसले नेपालीको सेवा गर्छ है।
रविजी, बालेनजी र कुलमानजीको राष्ट्रियता माथि शङ्का कि कार्यशैली माथि शङ्का?
अब सुन्नुहोस् है, रविजीको बारेमा मुकुल ढकालको कुरा त तपाईँले पनि सुन्नुभयो होला, के अरे सीताराम कि के अरे सीताराम कि टिकाराम कि के अरे,
यात्रीसँग गरेको कुरा होइन?
उहाँले कत्रो ठुलो आरोप लगाउनुहुन्छ है। भारतलाई म जे पनि बुझाउन तयार छु, मलाई प्रधानमन्त्रीको लागि लबिङ गरिदिनु पर्यो मुकुलजी भन्नुभयो भनेर भन्नुभयो। त्यसको प्रतिवाद पनि गर्नु भएन रविजीले, के गर्नु छैन नि। यस्ता गम्भीर गम्भीर विषयहरू जो चाहिँ सार्वजनिक तपाईँको आम सञ्चारमा छ्याप छ्याप्ती बाहिर गएको छ है, त्यस्ता कुराहरूले मैले भन्ने गर्छु नि, विदेशी दलालमा त्यसै भन्छु त, आधारहरू प्रशस्त छ। अनि त्यस्ता मान्छेहरूलाई र त्यस्ता मान्छेहरूको चुनाव चिन्ह त्यो पार्टीलाई जनताले भोट हाल्छ त? नेपालको माया नलाग्ने मान्छेहरू त हाल्छ, तर नेपालको माया गर्ने मान्छे, नेपाललाई माया यो देश होइन सधैँभरि रहिरहनुपर्छ भन्ने खालको मान्छेले चाहिँ
बालेनजीले त कुनै बेला आफ्नो अफिसको पछाडि ग्रेटर नेपालकै राख्नु भएको थियो, त्यसमा केही प्रतिक्रिया छ?
त्यो त षड्यन्त्र हुनसक्छ। ग्रेटर नेपाल भनिदिने होइन होइन, भोलि जनमत सङ्ग्रह गर्ने ती मान्छेहरू सबै आएर के भनिदिन्छन् भन्दाखेरि we don't need Nepal any more independent होइन, let's be the part of this nation भनेर भनिदिने, विलय गराउने षड्यन्त्र त्यो हुनसक्छ, त्यतिकै सजिलो छ।
एकदमै म तपाईँसँग एउटा जवाब अझ बढी खोजिराखेको छु। राजनीतिक रूपमा बालेन्द्र शाहले कोशी पूर्व रोज्नुको कारण वा रोज्छु भन्नुको कारण अहिलेसम्म तय भइसकेको छैन, झापामा लड्छु भन्नुको केही त्यस्तो कारण देख्नुहुन्छ अरू?
केही पनि छैन, केही पनि छैन। उहाँ चाहिँ केपी ओलीसँग टक्कर लिन चाहनुहुन्छ मैले त्यस्तो लाग्छ। तर हामी केपी ओलीलाई पनि हराउँछौँ, बालेनलाई पनि हराउँछौँ,
तपाईँको उम्मेदवारले कि तपाईँ आफै जाने?
हराउँछौँ, हामी हराउँछौँ। म पनि गइहाल्छु नि, त्यही त हो। म गएर तपाईँको चाहिँ एकचोटि भाषण मात्रै गरेर सकिन्छ क्या, त्यस्तो दिन छ।
चुनावी परिणामपछि यो कुरालाई धेरैले याद गर्लान् र अगाडिपछि पनि झापा 5मा साँच्चै तपाईँको सङ्गठनिक संरचना त्यस्तो छ, दुईटै उम्मेदवारलाई हराइदिने
हो हो हो। सङ्गठनिक संरचना त मेरो, म यो उम्मेदवारी दिँदै गर्दा मेरो सङ्गठनिक संरचना त म एक्लै थिएँ,
धरानमा भन्नुभयो।
धरानमा सुन्नु न, एक्लै थिएँ। एमालेको 12,000 कार्यकर्ता भन्थ्यो, गफ लाउँथ्यो, कङ्ग्रेसको 8,000, माओवादीको त्यस्तै 4-5 हजार कति थियो कार्यकर्ता होइन, म एक्लो थिएँ होइन। सङ्गठन र पोलिटिक्स फरक हो। पोलिटिक्स भनेको अर्कै चिज हो, तर पोलिटिक्समा चाहिँ जितेको मान्छे त्यतिखेर पनि जितेको थिएँ, आज पनि जितेको छु।
जानुहोस् न गाउँ गाउँमा, उहाँहरू त सङ्गठन विस्तार गर्नु नै सक्नुहुन्न उहाँहरू, होइन? एउटा भेला राखेर देखाउनु न, गाडीमाथि गाडीका गाडी मान्छे ल्याउनुपर्छ अर्को ठाउँबाट, आउँदैन है। त्यसले गर्दाखेरि कुरा के बुझ्नुहोस् तपाईँले भन्दाखेरि पोलिटिक्स र सङ्गठन फरक कुरा हो। एउटा व्यक्तिले मात्रै पनि पोलिटिक्स जित्न सक्छ। त्यसको उदाहरण म खुद हुँ है। म पहिला उ गर्दाखेरि बिहान निस्किन्थेँ, कहाँ जाने जाने थाहा हुँदैन थियो, म जहाँ जान्थेँ खुसी लाग्थ्यो होइन, कराइन्थेँ कराइन्थेँ, पोलिटिक्स त मैले जितेँ, होइन, प्रमुख मै होला नि त होइन। हो, त्यही चिज हुन्छ जहाँ पनि।
पक्का भन्नुहुन्छ तपाईँको राजनीतिसँग जोडिएको एउटा
हो, त्यही एमालेकै कार्यकर्ताहरूले माटोमा भोट हाल्नुहुन्छ क्या, किनभने देशको माया लाग्दैन उहाँहरूलाई। के गर्नुहुन्छ त केपी ओलीबाट के थोक आउँछ र? अब सक्यो त्यति नै हो क्या। त्यो बालुवालाई पेलेर तेल निस्किँदैन।
यसमा एउटा चिज जोडिहालौँ, तपाईँले देशैभरि उम्मेदवारी दिन्छु भने पनि हामीले कतिपय मानिसहरूसँग कुरा गर्दा यसमा आग्रह पूर्वाग्रह नबुझिदिनु होला। कोशी पूर्व चाहिँ साँच्चै हर्कबहादुर साम्पाङको प्रभाव राम्रो हुनसक्छ, तर देशैभरि चाहिँ गाह्रो छ भन्नेसम्मका हामीले प्रतिक्रिया सुन्यौँ कोशी पूर्व।
हो, कोशी पूर्व भन्नुभयो त्यता
अनि त्यसपछि पहिचानको मुद्दालाई उठाउनेहरूको अझ ठुलो सपोर्ट तपाईँलाई हुनसक्छ भन्ने सम्मका प्रतिक्रिया भयो। त्यसमा तपाईँको के प्रतिक्रिया छ यसमा?
यस्तो छ। म त राष्ट्रिय राजनीति गर्छु होइन, क्षेत्रीय राजनीति गर्दिनँ। म धार्मिक र जातीय राजनीति पनि गर्दिनँ होइन। म बेस्ड अन ह्युमेनिटी, मानवताको आधारमा राजनीति गर्छु होइन। प्राथमिकीकरण भनेको के हो भन्ने मलाई जति सायदै कसैलाई थाहा होला है, त्यो चिज हो। त्यसो भएको कारणले गर्दाखेरि मैले अब यता मात्रै हुन्छ उता मात्रै हुन्छ भन्दाखेरि ओभरअल मैले सबैतिर नै देखेको छु होइन। चितवनमा चाहिँ अलिकति तुलनात्मक हिसाबले मान्छे थोरै किन भयो भने त्यहाँ जानकारी नै नदिकन आयोजकले मलाई बोलाउनु भएको रहेछ होइन। बुटवलमा अस्ति देख्नुभयो होइन, त्यो तपाईँको चाहिँ नि कोशीदेखि पश्चिम थियो कि पूर्व थियो?
बुटोलको त्यो त नारायणी हुँदैन, पश्चिम भयो। मैले तपाईँलाई आएको प्रतिक्रियालाई प्रश्नको रूपमा सोधेको, त्यसमा तपाईँको उत्तर चाहन्छु।
काठमाडौँ सुन्नु न, काठमाडौँको सिफलमा पनि निकै नै हुनुहुन्थ्यो होला नि। अब त्यो चिज हो। अब त्यस्तो केही चासै नलागेको भए त किन आउँथ्यो र मान्छे होइन। त्यसले गर्दाखेरि त्यो जुन उहाँहरूले भन्दै हुनुहुन्छ त्यो गलत हो। तर यति हो, अब समय थोरै भएको कारणले, विविध कुराहरूको सीमितता भएको कारणले गर्दाखेरि म अब पश्चिमतिर त्यस्तो जान भ्याइराखेको छुइनँ होइन। मेरो प्लान छ जाने, हामी जान्छौँ र यी कुराहरू हुन्। त्यसले गर्दाखेरि एभरेजमा राम्रै भोट आउँछ भन्छु म त, राम्रो आउँछ भन्छु।
अर्को एउटा कुरा नि, राजसभाका नेताहरू अनि अरू कतिपयले पनि तपाईँको चाहिँ विचार प्रष्ट भएन, त्यो कारण चाहिँ हामीले उहाँसँग कुरा गर्न पनि अलिक उ भयो, पहिला गठबन्धन गर्ने कुरामा पनि समस्या भयो भनेर भन्छन्। तपाईँले चाहिँ यहाँनिर हर्कवाद भनेर भनिरहनु भएको छ, प्रचारमा जाँदा पनि हामीले देखिरहेको छौँ। यो खास हर्कवाद भनेर के भन्न खोज्नु भएको तपाईँले?
यस्तो छ, अब हर्कवाद भनेको चाहिँ मेरो नामको चाहिँ कुनै पनि व्याख्या चाहिँ आउँदैन होइन। जस्तै हामीले भन्न खोजेको चाहिँ कस्तो भने विदेशी वाद विदेशी भात होइन। हामी वाद पनि विदेशी पढ्छौँ होइन, भात पनि विदेशी नै खान्छौँ। त्यसले गर्दाखेरि हर्कवाद भनेको चाहिँ वास्तवमा के हो भन्दाखेरि हाम्रै देशको होइन एउटा वाद हो, जसले चाहिँ तपाईँको प्रकृति, संस्कृति र प्रविधिको संयोजनबाट चाहिँ जीवन चल्छ। जीवन चल्छ भनेपछि देश पनि चल्छ होइन। जीवन चाहिँ नचल्ने, देश मात्रै चल्ने, जे देश चाहिँ अमूर्त कुरा हो भन्ने त हुँदैन होइन। हाम्रो राजनीति, म त हाम्रो देशमा के देख्छु भने नि सर, हरेक कुरा हाम्रो जीवनसँग चाहिँ सबै कुरा जीवन चाहिँ एकतिर छ, हाम्रो सबै कुरा चाहिँ अर्कोतिर देख्छु क्या, अर्कोतिर फर्किराखेको देख्छु क्या। अब तपाईँ र म यता यसरी यसरी बस्यौँ भने पो संवाद हुन्छ त होइन। तपाईँ चाहिँ उता फर्किराख्नुहुन्छ, उता फर्किराख्यो भने हाम्रो संवाद हुँदैन। संवाद त होला तर अनुहार देखेको।
जस्तो तपाईँको र अहिले बालेनजीको भइरहेछ नि।
अनि त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ त्यो खालको देख्छु क्या, हाम्रो जीवनलाई नै हामीले बुझेन होइन। जीवनको परिभाषा हो हर्कवाद र राजनीति जीवनसँग अत्यन्तै नजिकबाट होइन, अत्यन्तै नजिकबाट जोडिएको छ। तर हाम्रो चाहिँ के भयो भन्दाखेरि जस्तै मार्क्सवाद भन्यो, अनि मार्क्सवाद पढेको मान्छेले बिना स्रोतको सम्पत्ति जोडेर 10 तले घर बनायो। त्यो मार्क्सवादमा चाहिँ भ्रष्टाचार गरेर घर बनायो भनेर पनि लेखेको छ त होइन। त्यो च्याप्टर चाहिँ लुकाएको छ जस्तो लाग्यो मलाई होइन। किनभने तपाईँलाई केही पनि आउँदैन भनौँ भने 70 वर्षदेखि घोकिरहेको छ त्यो चिज, ऊ विज्ञ छ, फेरि बेसरी विज्ञ छ है, भुइँमा कुरा झर्नु दिँदैन, उठाएर भनिदिइहाल्छ फेरि होइन, दिनभरि व्याख्या विश्लेषण गर्दै बस्छ। फेरि त्यही विश्लेषक, त्यही तपाईँको मार्क्सवादको विश्लेषक, त्यही राजनीतिज्ञले चाहिँ बिना स्रोतको घर जोडेर बस्छ, सम्पत्ति जोड्छ। भनिसकेपछि मार्क्सवादमा भ्रष्टाचार गर भनेर लेखेको कहीँ कतै छ भन्छु म चाहिँ। त्यो कुरा चाहिँ तर उहाँहरूले प्रचार गर्नुहुन्न।
मैले यो त्यहाँ सन्दर्भ जोडेपछि म एउटा तपाईँलाई थप दिनै सजिलो होला।
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले विदेशीवाद पढिराख्नु भएको छ।
प्लिज।
विदेशीवाद त्यो वाद कि त उहाँहरूलाई पूर्ण रूपमा थाहा छैन, कि त अलिकति लुकाएर होइन केही चाहिँ च्याप्टर त्यो भ्रष्टाचार गर्नुपर्छ होइन, अन्याय अत्याचार गर्नुपर्छ भन्ने कुरा चाहिँ लुकाएर उहाँहरूले व्याख्या विश्लेषण गर्नुभएको छ। दुईमा एउटा छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो क्लियर नभएको वादहरूलाई घोकेर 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 बसेर जुन राजनीति गर्छु भनेको छ नि होइन, कुन देशमा के भयो, कुन देशमा के भयो होइन, आफ्नो बारीमा के फलेको छ कि छैन, आफ्नो बारीमा तपाईँको छैन होइन, सिँचाइ छ कि छैन थाहा छैन, आफ्नो माटोको सुगन्ध कस्तो छ थाहा छैन होइन, खालि तपाईँको चाहिँ उताको कुरा गऱ्यो। त्यसो हुँदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँहरूलाई एउटा म भन्छु, श्रम संस्कृतिले आफ्नो पार्टीको झन्डा बनाएन। किन बनाएन भन्दाखेरि श्रम संस्कृतिले यो देशको होइन नेपाली झन्डाप्रतिको चाहिँ मोह नेपाली जनतामा घटेको जुन देख्यो, त्यसले गर्दाखेरि विदेशीवाद पढेर विदेशी नै बन्न खोज्यौँ क्या। त्यसले गर्दा स्वदेशीवाद हो यो, जसले प्रकृतिको कुरा गर्छ, संस्कृतिको कुरा गर्छ, प्रविधिको कुरा गर्छ, श्रमको कुरा गर्छ, ढुङ्गाको कुरा गर्छ, माटोको कुरा गर्छ, अनिवार्य उत्पादनको कुरा गर्छ होइन।
माटोको कुरा
हामीले भने जस्तो तपाईँको चाहिँ शासनपछि के हुन्छ भने विद्यार्थीहरूलाई विद्यालय तहमै हामीले अन्न उत्पादन गर्न सक्यौँ, हामीले खाने खानेकुरा हामीले उत्पादन गर्न सक्नुपर्छ।
मैले यसमा एउटा जोडेँ भने तपाईँलाई सजिलो होला अध्यक्ष।
सुन्नु है, सुन्नु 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 न सुन्नु न सुन्नु न, इन्डिपेन्डेन्ट बन्नका लागि होइन, तपाईँ इन्डिपेन्डेन्ट बन्नका लागि what you it, तपाईँले आफैले त्यसलाई चाहिँ उत्पादन गर्नुपर्छ। नम्बर 1मा घाँस चाहिन्छ होइन बाँच्नलाई है, अनि कपास, बाँस चाहिँ थर्डमा आउँछ भन्छु, तर भन्दा चाहिँ घाँस बाँस कपास भन्छ, म चाहिँ थर्डमा राख्छु, किनभने घर बिना पनि बस्न सकिन्छ तर कपडा बिना एक सेकेन्ड पनि हिँड्न सकिँदैन होइन। अहिले कि सकिन्छ पो, तर लाज बिना गर्दै हिँड्छन् पनि। त्यसले गर्दाखेरि घाँस कपास यो दुईटा कुरा चाहिँ थोरैमा पनि होइन तपाईँको चाहिँ नि हामीलाई आफैले उत्पादन गर्न सक्ने स्थितिमा हामीले लाउनुपर्छ। र यी सारा कुराहरू चाहिँ के हो त भन्दाखेरि उत्पादन, श्रम होइन, हाम्रो प्रकृतिलाई जोगाउनुपर्छ, हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ। संस्कृतिलाई जोगाइएन भने यो देशै रहँदैन होइन।
हाम्रा बहुमूल्य संस्कृति त हाम्रा सम्पत्ति हो।
संस्कृति हो,
म यसमा अध्यक्षसँग एउटा जोडिहालेँ, यदि तपाईँले भने जस्तै जनताले ट्रस्ट गरे हरेक राजनीतिक दलले चुनाव अगाडि भन्ने कुरामा र तपाईँलाई भोलि प्रधानमन्त्री बन्ने त्यो अवसर प्राप्त भयो भने म त्यसरी 1 2 3 त भन्दिनँ, तर क्रमागत रूपमा तपाईँका उच्च प्राथमिकताका विषय तपाईँ नेतृत्वको सरकारले भोलि तपाईँ प्रधानमन्त्री भएपछि तपाईँका प्राथमिकताका विषय के के हुन्, के के गर्नुहुन्छ त्यसो भए?
यो चिज हो हाम्रो हो। हामी शिक्षामा ठुलो चेन्ज ल्याउँछौँ नम्बर 1मा। यो किताबको भारी बोकाएर हिँडाउनु हुँदैन विद्यार्थीलाई, त्यो शोषण हो होइन। मानव अधिकारमा मजाले मुद्दा लायो भने मुद्दा लाग्छ होइन। एउटा बालक जसलाई आफ्नो नाम भन्न आउँदैन, आफ्नो बाबाको नाम भन्न आउँदैन, उसलाई तपाईँको 5-6 केजी 10 केजीको झोला बोकाएर होइन हामी पठाउँछौँ, त्यो शोषण हो। विद्यार्थीलाई पढ्नु मन लागेको हुँदैन, पढ कि पढ भनेर कि त थप्नु कि चक्लेट दिनु कि त कुट्नुपर्ने बाध्यता छ होइन। त्यो बाल शोषण शिक्षाको नाममा हामीले गऱ्यो भने त्यो चाहिँ ह्युमन राइट्स होइन, तपाईँको चाहिँ नि आकर्षित हुने त्यो एउटा फौजदारी नै केस हो भन्छु म होइन।
अरू मुद्दाहरू
त्यसले गर्दाखेरि शिक्षा चाहिँ हामीले 3 दिन मात्रै स्कुल चलाउनुपर्छ होइन, पाठ्यभार कम गराउनु, केटाकेटीलाई खेल्न दिनु पर्यो, रमाइलो गर्दै सिक्नु पर्यो, त्यो खालको वातावरण दिनु पर्यो, श्रममा जोड्नु पर्यो, उहाँहरूलाई श्रमको भेल्यु के हो भन्ने बुझ्नु पर्यो। अहिले के छ भन्दाखेरि म धेरै ठुलो मान्छे बन्छु, ठुलो मान्छे कसरी बन्छु, 10वटा कलम भिरेर बन्छु है, हो कि भन्नु है। बारी बेचेर बाइक किन्छु बरु होइन, हो कि भन्नु न। खेत प्लटिङ गरेर तपाईँको चाहिँ पैसा ब्याङ्कमा राख्छु अनि ठुलो मान्छे बन्छु भन्ने खालको जुन एउटा शिक्षा छ त्यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ। त्यो सबभन्दा ठुलो चेन्ज हामी ल्याउन चाहन्छौँ होइन। हाम्रो शिक्षाले, हाम्रो विद्यार्थीले हाम्रो यति ठुलो तपाईँको म्यान पावर बन्छ पछि, जसले चाहिँ यो सारा कुराहरू विकासका, उत्पादनका, निर्माणका कुराहरू हामी सबै गर्छौँ। यो एउटा ठुलो चेन्ज हुन्छ भने अर्को चेन्ज हामी के ल्याउँछौँ भने कानुनी तपाईँको चाहिँ एउटा दुविधा छ होइन, कानुनी धेरै लामो, जुन कुनै पनि काम गर्दाखेरि त्यो पेपर घुमाउँदा नै सेवा लिन चाहने मान्छे चाहिँ निराश हुन्छ क्या है। कानुनी धेरै तपाईँको झन्झट छ। म आफै काम गरिरहेको मान्छे, कागज बनाउँदा बनाउँदा घुमाउँदा घुमाउँदा भरे लास्टमा गएर तपाईँको काम चाहिँ हुँदैन, कागज मात्रै हुन्छ है।
एक नम्बरबाट 3 नम्बर, एक नम्बरबाट 2 नम्बर, घुमाउँदा घुमाउँदा
कागज हो। अनि कागजमा चाहिँ यस्तो राम्रो हुन्छ कि 1 करोडको काम भयो भने 1 करोड 1 रुपियाँको हो भन्दा कागज चाहिँ बनाएको हुन्छ। भरे नाप्दै पक्का नाप्ने हो भने 30 लाखको मात्रै काम हुन्छ। अनि 70 लाख कहाँ जान्छ भन्दाखेरि बाँडी खाइराखेको हुन्छ। त्यसले गर्दाखेरि कागजमा होइन, फिल्डमा हामी देशलाई देखाउनु।